दर्शन नमस्ते सबैजनालाई, के छ हालखबर? सबै आरामै हुनुहुन्छ? अनि यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको छ, एकजना साथी हुनुहुन्छ। ए नमस्ते जकला।
नमस्ते।
नमस्ते भन्दैछ। के छ खबर? ठिक छ?
ठिक छ।
ठिक छ भन्न।
ठिक छ।
ठिक छ?
ठिक छ।
अनि निर्मल बोमजन भन्ने साथी हुनुहुन्छ, उहाँले भन्नुभएको छ खोलापारीको ठिक छ कि नेपालको ठिक छ राजा अरे। यो तपाईँले ठिक छ भन्न खोजेको के हो? ठिक छ?
ठिक छ।
ठिक छ भन्छ। अब यस्तो हो के मेरो राजा, मेरो बाबु, मेरो चुनु, अब जहाँको भए पनि माया जहाँ हुन्छ त्यहीँको ठिक हुने हो, हो कि होइन? सही तरिकाले भन्नुपर्दा माया हुन्छ नि, जहाँ हुन्छ त्यहीँसँगको हुन्छ के, ठिक पनि बेठिक पनि भन्ने कुराहरू त्यस्तो हुँदैन। अब नेपालको पनि ठिकै होला, तपाईँले भोग्नु भएको छ होला होइन। अनि रह्यो कुरा अब खोलापारीका कान्छीहरू धेरै हट हुन्छन् क्या, खुर्सानी खाएर, धेरै पिरो खाएर, अनि पाण्डे हुन्छन्। पाण्डे भनेको त्यो छ नि एकदम सिपालु, केटा मान्छेलाई लग्ने मान्छेलाई कसरी आफ्नो बनाउने र अनि कस्तो तरिकाबाट उनीहरूलाई भरपुर आनन्द दिने भन्ने कुराहरूमा यिनीहरू पर्फेक्ट हुन्छ। अब यिनीहरूले एकदम मान्छेहरू मुख मैथुन गर्नको लागि यिनीहरू पाण्डे हुन्छ, एकदम जान्ने हुन्छ के है त। तपाईँले सोधेर मात्रै भनिदिएको। अब नेपालमा के कस्तो छ होइन, त्यस्तो त म भन्न मिल्दैन, मैले जानकारी पाएको छैन। अब हाम्रो नेपालको दिदीबहिनीहरू एकदम संस्कारी र अनि एकदम आफ्नो घर परिवारको इज्जत सम्झिने खाले हुनुहुन्छ होइन। उहाँहरूलाई यस्तापट्टि त्यति जानकारी भएको हुँदैन होइन। अब उहाँहरू टक्क एउटासँग बिहा गर्नुहुन्छ, उहाँसँगै जिन्दगी काट्नुहुन्छ, उहाँहरूलाई अब त्यति जानकारी नभएको हुनसक्छ होइन। अब नेपालमा प्रायःजसो अब छोरी मान्छेहरूलाई भनेपछि अलिकति आफ्नो अलि अडनमा राख्ने, आफ्नो अलिकति आफ्नो दायराभित्र राख्ने एउटा चलन, एउटा परम्परा छ। यो चाहिँ एकदम राम्रो होइन। तर यिनीहरूको पनि त्यहाँ गाउँमा म गएर आएको ठिकै छ, तर यिनीहरू चाहिँ एकदम हट चाहिँ हट हुन्छ नै। तपाईँको प्रश्नको मात्रै उत्तर दिएको, फेरि मान्छेहरूले गाली गर्छन्, गाली चाहिँ नगरौँ, भिडियो चाहिँ मजाले हेरौँ। जे होस् भन्नुपर्दा खोलापारीका कान्छीहरू धेरै पाण्डे हुन्छन् कि, त्यही भएर त मेरो मन कटक्क भएर अनि त्यहाँबाट खोलापारीकोसँग बिहा गरेको। ल ओके कान्छी, मजा आउँछ, मजा आउँछ त्यो ल।
ओके। मजा हुन्छ।
बिचरा थाहै छैन के भनेको, सोझी छ धेरै। उहाँको कमेन्टको रिप्लाई दिएको होइन, गाली चाहिँ नगरौँ, भिडियो भरपुर आनन्द लिउँ, मजा लिउँ। यसमा कुनै पनि नराम्रो ब्याड वर्ड प्रयोग गरेर मैले कुनै बोलेको छैन। एकदम सभ्य र एकदम राम्रो भाषामा, सजिलो तरिकाले राम्रो भाषामा भनिदिएको छु होइन। इन्डोनेसिया कान्छीहरू पनि ठिकै हो, नेपाली कान्छीहरू पनि ठिकै हो। जहाँ हो माया जहाँ बस्छ त्यहीँकोसँग ठिक हुन्छ। तर भन्नुपर्दाखेरि अलि इन्डोनेसिया कान्छीहरूले खुर्सानी बढी खान्छन्, एक पाती खुर्सानी एकैचोटि खान्छन्, अनि यिनीहरूको चाहिँ धेरै हट हुन्छन् कि। अनि त्यहाँबाट मुख मैथुन गर्न पनि धेरै पाण्डे हुन्छन् होइन, सफा गरेर मुख मैथुन गर्न पनि यिनीहरू एकदम इच्छुक हुन्छन्, नाइ नास्ति भन्दैनन्। यो मैले भोगेकै कुरा तपाईँहरूलाई सुनाएको होइन, यसमा गाली गर्ने न रिसाउनु पर्ने केही पनि छैन। अनि अर्को कुरा रह्यो, आफ्नो श्रीमानलाई एकदम भरपुर आनन्द दिएर मलाई छोडेर अन्त नजाओस् भन्ने यिनीहरूको चाहिँ धारणा हुन्छ है। अनि यसो यताउति हिँड्दा पनि यता अर्को कसैलाई हेऱ्यो भने मारिहाल्छन्। ल भिडियो कस्तो लाग्यो तपाईँको कमेन्टको रिप्लाई दिएको मैले। भिडियो हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, सब्सक्राइब युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन। मोबाइल देखाइरहेको छ। ल बाई बाई।
Bye bye.